जान सकिन्छ।
हेलो एन्ड नमस्कार।
यो आधी मात्रै किन भएको?
आज
यो आधी मात्रै किन भएको?
झापा चारालीमा हजुरहरूलाई स्वागत छ। आज गर्मी यस्तो छ है, गर्मीले गर्दाखेरि मेरो कम्प्लिटली जुन गेटअप छ त्यो पनि चेन्ज भएको छ हैन, र छाता ओढ्नु पर्ने अवस्था छ र अवस्थै त्यस्तो छ। त्यही अवस्थालाई हामी एडप्ट गर्न सक्छौँ। त्यही भएर आज ह्युमन बिङ भनेको चाहिँ गर्मी हुँदा कतै नसरिकन बस्न सक्छ। अरू जस्तै जनावरहरू चाहिँ अब जाडो महिना लागेपछि जस्तै चराहरू उडेर जान्छ, तर हामी चाहिँ उडेर जान सक्दैनौँ। एक दुई दिन यसो चिसो खानको लागि जानु भनेको छुट्टै कुरा हो, तर यसैलाई एडप्ट गर्न सिक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अहिलेको गर्मीले हामीलाई भन्दैछ।
उता चित्त छ, उता जानु।
र तपाईँहरूलाई म आज यो गोप्रोबाट एकदम राम्रोसँग भिडियो बनाएर देखाउँदैछु। यो चाहिँ अहिले मेरो गाउँ। र
बाबा
हेलो भाउजू,
हेलो हेलो भन्छ बाबु।
दर्शन के छ? पूजा चल्दैछ कि क्या घरमा? हो पूजा हो? ए ल, राम्रोसँग मनाउनु होला। ह्याप्पी दसैँ। दसैँ छ नि योपालि? समर्पण।
बुलेट आयो, बुलेट।
बुलेट आयो। र हामी अहिले यो अर्को बाटो जाँदैछौँ। यो बाटो चाहिँ किन भन्दाखेरि अलिकति सर्टकट छ, हामीलाई सर्टकट चाहिएको छ लाइफमा। हरेक कुरा पैसा कमाउनु मान्छेलाई सर्टकट, ओभरनाइट पैसा कमाउनु छ। त्यही भएर त मान्छे कहिल्यै त्यो चिजमा चाहिँ स्थिरता दिन सक्दैन।
बुलेट होइन, बाइक रहेछ। मोबाइल झर्छ अब के
मोबाइल नझार है, मोबाइल चाहिँ झार्न मिल्दैन, अरू सबै झार, मोबाइल झार्नु हुँदैन। त्यही भएर स्थिरता दिन एकदम जरुरी छ।
अरू केही छैन, म त मोबाइल मात्रै छ।
स्पेसली यो जुन फाइनेन्सियलको कुरा आउँछ होइन, फाइनेन्सको कुरा आउँछ, पैसाको कुरा आउँछ, यसमा स्थिरता दिन किन जरुरी छ भन्दाखेरि हेर्नुहोस्, धेरै छिटो पैसा कमाउने भएर धेरै छिटो उपलब्धि पनि गरेको छ। कसको मोती हो? के हो त्यो? त्यो त बजारे मोती हो, त्यो इम्पोर्टेन्ट छैन, लु जाउँ है। एनिवे thank you.
लाउनै सकिँदैन।
र म के भन्दै थिएँ भने धेरै छिटो कमाउनेको चक्करमा मान्छेहरू धेरै छिटो होइन धेरै छिटो पैसा कमाएर देखाएको पनि छन्।
ल तपाईँ उतादेखि जानु,
तर समयको कुरा हो गाइस, समयमा मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ भन्ने कुरा धेरै उदाहरणहरू छन्, हाम्रो समाजमै छन्, हाम्रै दाजुभाइको छन्, आफ्नै इष्टमित्रहरूको छन्। त्यही भएर सर्टकटमा कहिल्यै पैसा कमाउने कोसिस गर्नु हुँदैन, कमिसनमा, नराम्रो कुराको कमिसनमा कहिले पैसा कमाउने कोसिस गर्नु हुँदैन।
उहाँदेखि गाडी आउँछ, यतादेखि आउनु।
र यो तपाईँहरूलाई नजारा देखाउँछु म, यो चाराली एरियामा छु अहिले। चाराली एरियाको यो राम्रो नजारा तपाईँहरूलाई म देखाउन चाहन्छु। क्या रमाइलो छ मेरो गाउँ। अब जे छ जस्तो छ, जहाँ छौँ त्यसैलाई नै अपनाउनु पर्छ भन्ने कुरा होइन।
गाउँ होइन घर,
घरै घर मिलेर के हुन्छ, घरै घर मिलेर गाउँ हुन्छ है। त्यही भएर हामी अहिले बिस्तारो
स्कुल र घर मिलेर कि घरकै स्कुलकै छेउमा घर भएर त्यस्तै त हो नि।
त्यस्तै हो। र यो नजारा धेरै राम्रो छ।
ल खाल्टो छ है, खाल्टो।
यता बाँसघारी छ। अब यो बाँसघारी रुखहरू थिएन भने पनि धेरै गाह्रो हुन्थ्यो होला, तर हल्का रुख बिरुवाहरूले गर्दाखेरि पनि अब यो घाँस यति धेरै छ। अब हेर्नु, गाई पाल्ने मान्छे कोही छैन, पाले पनि अब यो त यति बेरमा त काटिनु पर्ने हो नि त, तर पनि काटेको छैन भनेपछि कति धेरै समस्या आइरहेको छ मान्छेमा।
परालको घर होइन नि, तर गाई दिइहाल्यो बाबा।
हेर्नु, 2080मा एग्रिकल्चर डिपार्टमेन्टमा पुरा नेपालमा 3000 बच्चा मात्रै भर्ना भएको थिए भनेपछि हाम्रो देश कहाँ जाँदैछ हेर्नुहोस्। हाम्रो देश कहाँ जाँदैछ भने अब एकदम मोडर्नाइजेसनमा जाँदैछ, अलिकति डेभलप हुन खोजिरहेको छ। तर कताबाट भन्दाखेरि यता इलेक्ट्रोनिक, यता एडभान्स टेक्नोलोजीबाट।
अब कति चित्त हावा आउँछ उतादेखि, छाता छोड्नु ल।
तर त्यो खालको अहिलेसम्म नेपालमा त्यो आइसकेको छैन भन्दा हुन्छ। किन भन्दाखेरि अहिलेसम्म तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, अहिलेसम्म नेपालमा IT छिरेको छैन।
अब हावामा जान्छु, अब हावामा जान्छौँ बाबा, अब हामी हावामा जान्छौँ नि।
IT किन छिरेको छैन भन्दा अब तपाईँले सोच्नु होला मैले IT पढेको, म काम गरिरहेको छु भन्नुहुन्छ होला, त्यो गलत हुन्छ। किन भन्दाखेरि एउटा सर्भरमा काम गर्दा IT छिरेको भने जस्तै इन्टरनेसनल जस्तै कर्पोरेट कम्पनीहरू त्यस्तो अहिलेसम्म आएको छैन।
त्यही भएर नेपालमा यता टेक्नोलोजीमा धेरै पछाडि छ, तर मान्छेहरू त्यतै जाकिँदै गएको छन् र राम्रो पढ्ने जति सबै विदेश गएर यो ब्रेन ड्रेनको यो समस्या देखिरहेको छ।
यी सुँगुरको गु गलाउने ठाउँमा, सुँगुर गलाउने ठाउँमा किन लिएर आएको?
र यसलाई पनि हामीले कसरी लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले एकचोटि महसुस गर्नै पर्छ गाइस।
कहाँ गुन्द्रुक? कसले गुन्द्रुक पकाएको बा? बाबा कसले गुन्द्रुक पकायो?
कसले गुन्द्रुक पकायो? र तपाईँहरूलाई म यहाँ नदी देखाउन चाहन्छु। यो उत्तर गङ्गा नदी भन्छ यसलाई। उत्तर गङ्गा नदी चाहिँ
पुरै खाल्टो भएको छ यहाँ।
है।
खाल्टो बाटो किन लिएर आएको?
र अहिले हामी अलिक शीतल ठाउँमा आइसकेका छौँ। शीतल ठाउँमा चाहिँ आफूले आफूलाई देखाउँ जस्तो फिल हुँदो रहेछ, किनभने म पनि शीतलमा छु नि भन्ने खालको महसुस हुँदो रहेछ।
शीतल ठाउँ भयो भने त कति हजार हुने केही देखिँदैन।
त्यही त भइरहेको छ संसारमा। आज म कति खुसी छु, आज म कति रमाइलो गर्दैछु भनेर अरूलाई देखाउनु परेको छ। हेर्नुहोस् त, किन देखाउनु अरूलाई?
दसैँमा पानी जाने हो।
म कति खुसी छु, म कति मोडर्नाइज भएको छु, म कति एडभान्स भएको छु भनेर अरूलाई देखाउनु पर्ने जमाना। छ्या, यस्तो पनि हुन्छ। र यो एउटा इक्जाम्पल हजुरहरूलाई मैले दिँदैछु, किनभने
ल कसको बेल्ट झऱ्यो? बाबा तपाईँको बेल्ट झऱ्यो क्या हो?
मेरो ब्याल झरेको छैन। र म साथसाथमा मेरो छोरालाई पनि, हजुर मेरो छायामा हिँड्नु है, छायामा हिँड्नु छ यो, उसको छायामा न म गर्वी हुन्छ हजुरलाई।
तपाईँले त पुरानो कलर यता
र अहिले हामी यो सर्टकट बाटो आउँदैछौँ। सर्टकट बाटोमा निमेश, ओ निमेश, निमेश अहिले छैन, यो चाहिँ अब आफ्नै घर भनौँ होइन,
दोकान पढाउन जानुभएको छ।
पढाउन जानुभएको छ। ल अब अलिकति अगाडि म त्यहाँ चोकको तपाईँहरूलाई दृश्य फेरि देखाउने छु है त। त्यति बेरसम्मको लागि हजुरहरूलाई म बाई भन्न चाहन्छु। धन्यवाद। आउन अलिक
जय दिली भन्नुपर्छ अब, जय दिली, किनकि त्यो केटी हो नि त, केटीले केटी जस्तै हो।
र अहिले हामी फेरि भिडियो नम्बर 2 मा छौँ। अघि भिडियो नम्बर 1 मा थियौँ हामी, अहिले भिडियो नम्बर 2 मा छौँ।
नम्बर 1 होइन, भिडियो नम्बर 3 2।
र मेरो साथमा हुनुहुन्छ यहाँ मिस्टर समर्पण। समर्पण, तपाईँलाई कस्तो लाग्यो? मेरो छायामा हिँड्नु है भनेको त छायामा हिँडिरहनु भएको छ। र दसैँ त लागेको छ हेर्नु गाइस, तर अलिकति खल्लो जस्तो लागिरहेको छ गाउँघर, किनभने त्यति रमाइलो भइरहेको छैन।
छाताको छायामा हौ।
हे पहिला हाम्रो पालामा त दसैँ आउँदाखेरि, नमस्ते, कता पुगेर आउनुभयो? ए हाम्रो पालामा त दसैँ आउँदाखेरि केटाकेटीहरू, ए बिस्तारो, ए दसैँ आउँदाखेरि त केटाकेटीहरूले पटका पड्काउने है, तिहार आउँदाखेरि होइन पिस्तोल पड्काउने दसैँदेखि नै सुरु हुन्थ्यो। केटाकेटीबाटै हुँदो रहेछ कि दसैँ तिहारहरूको जुन चलपल, जुन एउटा सिम्टम्स।
तिहारमा पो पटेको पड्काउने हो त।
यहाँ दसैँमा त छैन कि केही छैन, मान्छेहरू सबै बिजी जस्तो आफ्नै पारामा छन्।
दसैँमा कि तिहारको तयारी गर्ने थियो। अनि
या त घाम लागेर पनि हुनसक्छ, घाम लागेर बाहिर ननिस्केको। मेरो पो काम थियो आज र म निस्केँ, अरूको काम छैन होला, बिहान बेलुका निस्किन्छन्। अनि गाइस योपालि त अरू बेला त मेरो एउटा पुरानो थोत्रो बाइक थियो, यसो
कसले बोलेको हो?
कुद्दाखेरि त हुन्थ्यो।
कसले बोल्दैछ?
योपालि त बाइक पनि भएन मलाई, अब हिँडेर हिँडेर सबै टिका लाउन जान भ्याइँदैन होला।
ल हिँडेर कुदाउने होइन, किन्नु न
र ससुराली पनि जानु छ।
ससुराली।
ससुराली भनेको थाहा छ समर्पणलाई? अनि
कुटी कुकुर ससुराली हो, ससुराली जाने हो भन्छ नि एउटा मान्छे।
अब
त्यो कहिले कति पहिला
र यता माहौल, यता सिनेरी हेरौँ एकचोटि सर्र घुमेर। यो धानको जुन हरियो छ नि, यो धानले त हरेक टाइममा राम्रो मात्रै भ्यू दिन्छ। अहिले यो ग्रिन हुँदाखेरि पनि राम्रो देखिएको छ, पछि धानको बाला लागेर जब गोल्डन कलरको हुन्छ, जब अटम सिजनमा, त्यति बेला पनि धेरै राम्रो हुन्छ।
गोल्डन कलर,
त्यति बेला पनि हेरौँ हेरौँ लाग्छ, कति राम्रो छ।
गोल्डन कलरको पत्ता।
र यस्तै छ गाउँ। आज आउनै पर्ने कारण हुँदाखेरि मात्रै बाहिर निस्केको हो, नत्र म घरभित्रै रहन्थेँ। घरभित्र पनि हुन त एउटा फ्यान छ, त्यो फ्यानले के
कसले बोलेको हो? बाबा कलर गरेको रहेछ। कसले बोलेको?
यो भित्र पुरेत बा हुनुहुन्छ के?
ए गुरुजी,
र अहिले हामी मन्दिरमा आइसकेको छौँ। भित्र गुरुबाले केही
ए रातिले बोलेको हो?
संस्कृतका मन्त्रहरू उच्चारण गर्नुहुँदैछ। र तपाईँहरूलाई म भन्न चाहन्छु, संस्कृत भनेको चाहिँ एउटा मन्त्र, जति पनि संस्कृत भाषा छ त्यसमा धेरै पावर छ क्या।
हामीले अरू बेला बोले जस्तो हुँदैन। जस्तै गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। जब यस्तो भन्छौँ नि, यो साधारण बोलेको होइन। त्यही भएर जब हामीले मन्त्रलाई राम्रोसँग उच्चारण गर्छौँ त्यसलाई भन्छ आमन्त्रित।
बाबा गोल्डन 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 टिप के हो त्यो?
त्यही भएर मन्त्र भनेको पावर छ। त्यही भएर हामी स्कुलमा पनि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्छौँ हामी।
गाई छ है यताहरू,
त्यही भएर जुन अरू भाषा बोले जस्तो हुँदैन मन्त्रलाई चाहिँ। त्यही भएर मन्त्र जप्न एकदम त्यसले हामीलाई एनर्जी दिन्छ।
यताहरू दोकान यता छ।
र अलिकति यताबाट आयो, बाइक आयो। र अब हामी लाग्दैछौँ भद्रपुरको बाटो छ यहाँनिर, जुन चारालीकै छेउमा। अब यो बाटो चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। यो बाटो चाहिँ तपाईँको यता मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ भद्रपुर जान्छ, भद्रपुर एयरपोर्ट जान्छ भने यता राइट ह्यान्ड साइडमा चाहिँ अब माथि गएर चाराली चोक छ। अनि त्यसपछि सिधा ताप्लेजुङ इलाम जाने बाटो आयो। बाटोदेखि भित्र पसेको थियौँ घर, र अहिले बाटोमा निस्क्यौँ। र मेरो छोरालाई मैले छायामा हिँड्नु है भनेको, छायामा हिँडिरहेको छ। जे होस् आज्ञा एकदम ज्ञानी भएको रहेछ छोरा, खुसी लाग्यो। तर छायामा हिँड्नुभयो, तर माथि टाउकोमा चाहिँ घामै छ नि त हजुरको। छायामा हिँड्नु भनेको त
पछि माथि आउँदैछ।
यताबाट आउनु अलिकति रुगा लागेको अवस्था। र तपाईँहरूले यो नजारा हेर्न सक्नुहुन्छ, क्या राम्रो देखिँदो रहेछ हेर्नु गोप्रोले।
हाम्रो दोकान कस्तो भइसक्यो?
र यो चाराली एरिया
यहाँ हाम्रो दोकानमा झन्डा लागिसकेछ।
हो, झन्डा लागिसक्यो हाम्रो दोकानमा। र पसिनाको तपाईँहरूलाई म पसिना देखाउँछु। पसिनाको धारा मुखबाट निस्किरहेको छ। र
दादा
तपाईँहरू सबैलाई आइके भ्लगमा स्वागत छ। तपाईँहरूले सब्सक्राइब हान्नुभएको छैन अहिलेसम्म भने हान्नुहोला।
मेरो स्कुल वहाँदेखि पुगिन्छ।
अब मैले गोप्रो किनिसकेँ होइन।
बाबा
गोप्रो किन्नु भनेको चाहिँ अब मैले निरन्तरता दिनु हो, चाहे मेरो 5जना भ्युज हुन्, थाहा छ
म मेरो स्कुल जाने बाटो देखाऊ। म मेरो बालबाटिका इङ्ग्लिस स्कुल जाने बाटो देखाऊ। बालबाटिका इङ्ग्लिस स्कुल जाने बाटो,
हो, चाहे 5जना हुन् चाहे 10जना हुन्, म निरन्तरता दिन्छु।
बालबाटिका इङ्ग्लिस स्कुल।
जस्तो सुकै होस्। अब हेर्नुहोस्, तपाईँ प्रविधिलाई अपनाउन जान्नुपर्छ। चाहे त्यो तपाईँले आफ्नो काम गर्दै गर्दै होस्, सबै छोडेर पनि होइन, तपाईँ त्यसमा अब्बल हुनुहुन्न भने छोड्नु पनि पर्छ। हेर्नुहोस्, मलाई कसैले बोलाउनु भयो, हेलो के छ खबर, आरामै हो? ल ठिकै छ हो। दसैँ कस्तो आउँदैछ त? बाबा दोकान एकदम भरिभराउ बनाउनु भएको रहेछ है।
उता नयाँ पसल पनि खोलेको छु पर
ए हे ल बधाई छ, ल हजुरलाई बधाई छ। सोरुम के को सोरुम हो? ए त्यो साइकलको आफ्नै हो? ल
नानी जाऊ त्यहाँ अगाडि।
ल जाउँ। समर्पण के छ हौ सर, आरामै हो? गुड हो? अनि छुट्टी छैन?
अब भोलिदेखि हुन्छ हाम्रो।
ए भोलिदेखि हुन्छ। ल र अहिले चाहिँ म मेरो पसलको एरियामा आइसकेको छु र यहाँ खुसी लाग्यो। छेउमा साइकलको दोकान खोलेको रहेछ। र बिटुले कपाल काट्न नमस्कार, आरामै हो? किन मलाई मोबाइल दिएको? हजुरलाई मम्मीलाई दिनु।
म पनि हुन्न दोकान।
मम्मी हुनुहुन्न, पसल जानुभयो होला कतै। वाह, साइकल पनि 101 रहेछ, राम्रो लाग्यो। भाइ यो कति हजारको हो? वाह राम्रो रहेछ, ठिक छ। यता हेरौँ, यता पनि राम्रो छ। ल एकदम राम्रो नयाँ। कति दिन भयो? भर्खर खोलेको? ल बधाई छ, खुसी लाग्यो। जे होस् एउटा साइकलको दोकान हुनु भनेको आफ्नो छोराछोरीको साइकल बिग्रियो भने पनि ल्याएर बनाउन दिन मिल्छ हो। र अब हामी जाउँ। ओ बामा दर्शन, के छ खबर?
कहिले आउनु हिजो?
हिजो आएको। आरामै हुनुहुन्छ? यहाँ चाहिँ अब माइजूको पसल।
अनि घरमै छ त नि।
हेलो, ल पसलमा अहिले आउँला।
हामी तल छौँ।
यता मामाको दोकान। मामा कस्तो चल्दैछ? दसैँको राम्रै छ? बबाल छ है? बबाल छ हजुर। र यो मेरो पसल आइसक्यो। यो पसलमा मामु हुनुहुन्न, कोही बात नहीं, मुर्गी का दाँत नहीं।
उता राखिदिनु न, चोरले चोरेर जान्छ फेरि।
हजुर के अरे
उता राखिदिनु, चोरले चोरेर जान्छ।
चोरले चोरेर लान्छ।
ल साथै जान्छ।
र हामी भित्र पसौँ पसलमा। यो पसल चाहिँ गाइज कस्तो पसल हो भन्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सुप्रिया डेरी भनेर चारालीमा तपाईँहरूलाई दुध, दही, घिउ, पनिर, आइसक्रिमहरू अर्डर गर्दाखेरि तपाईँले गर्न पाउनुहुन्छ, लिन सक्नुहुन्छ, एकदम सुपथ मूल्यमा छ।
देखाउनु न त।
र यो पसल को पावर म तपाईँहरूलाई भन्न चाहन्छु।
गर्मी हुँदैछ मलाई, गर्मी
यतै फर्केर भनौँ न त, म बस्छु खोइ, मलाई बसेर बोल्न देऊ। यो पसलको कुनै पनि पसलको है, कुनै पनि पसलको पावर भनेको चाहिँ के रहेछ भन्दाखेरि,
गर्मी भयो बाबा, गर्मी भयो।
गर्मी त भयो बाबु, कुनै पनि एउटा लाइन फ्यान चलाउनु भनेको हो। र कुनै पनि पसलको पावर भनेको चाहिँ के हो भन्दाखेरि यहाँ सहकारी छन् क्या, खाता खोल्न मिल्छ। तपाईँले 7-8 वटा खाता खोल्नुभयो भने तपाईँको दिनमा 200, 300, 500, 1000 जति राख्न मन छ तपाईँले राख्नुहोस्। हो, त्यो सेभिङ हो क्या। यहाँ जुन खाता खोलिन्छ नि त्यहाँबाट हुन्छ क्या सेभिङ।
मुला पनि
अब यसबाट तपाईँले कमाएर करोडपति हुन्छु भन्ने खालको सोच्नुभयो भने तपाईँ गलत हो, तपाईँ कम्प्लिटली गलत हो।
चक्लेट कसले निकाल्नु?
किन भन्दाखेरि यस्तो सानो पसलबाट तपाईँले के कमाउन सक्नुहुन्छ लु भन्नु त? यो कमाएर धनी हुन, करोडपति हुन त होइन नि त्यो কথা। एउटा घर चलाउनको लागि भनेको बेला पैसा पुगोस्, आफूलाई चाहिएको बेला पैसा पुगोस्, कतै बिरामी भयो भने पैसा निक्लिन सकोस् भनेर मात्रै पसल खोल्नुपर्छ। र पसल खोलिसकेपछि मात्रै यस्तो खालको सोच आउँछ। र अलिकति ठुलो पैसा कमाउनको लागि खोल्ने पसल भनेको त आफ्नै ठाउँमा छँदैछन् तिनीहरू, तर यो सानोतिनो पसल भनेको चाहिँ एउटा घर चलाउनु, एउटा मान्छेले जब गरे जस्तै, जब गरेर 30-40 हजारको स्यालेरी खाए जस्तै हो गाइस। र त्यही भएर अब आज म तपाईँहरूलाई अरू अरू पनि दृश्यहरू देखाउँछु र अहिले चाहिँ यति नै भन्दै मेरो दुई चार शब्द यही अन्त गर्दछु। धन्यवाद।